सम्पूर्ण महानुभावहरूमा सडक डिभिजनको हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौं। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौं र बुझाऔं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौं, दुर्घटनाबाट बचौं र बचाऔं।
सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सर।
धन्यवाद।
सर, अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँहरू? नयाँ आर्थिक वर्ष सुरु भइसक्यो होइन, के छ सर, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हामी नियमित मर्मत सम्भारका कार्यहरूमा प्राथमिकता दिन्छौँ। सुरुमा रिकरेन्ट मेन्टेनेन्स भन्छ यसलाई। खाल्डाखुल्डी टाल्नको लागि हामीले असारको 32 गते नै ठेक्कापट्टा आह्वान गरेका थियौँ केही सडकहरूको र अहिले त्यसैको मूल्याङ्कन हुँदैछ। छिटै नै खाल्डाखुल्डी टाल्नको लागि निर्माण व्यवसाय चयन हुने क्रममा छ र अरू ठेक्कापट्टाको कामहरू पनि हुँदैछ। ठेक्का बोलपत्र आह्वानको कामहरू गर्नेछौँ।
सर, यो आर्थिक वर्षलाई भनेर बजेट कति प्राप्त भएको छ होइन, कस्ता कार्यक्रमहरू रहन्छन्, स्वीकृत कार्यक्रमहरू के छ सर?
यो वर्ष अब सबै अख्तियारी प्राप्त हुन अझै बाँकी छ। सडक बोर्ड नेपालको अख्तियारी आंशिक रूपमा मात्रै आएको छ। औद्योगिक मार्गको केही एक दुईवटा सडकको पनि यो अख्तियारी आउने भन्ने बुझिएको छ। र अहिले चाहिँ राष्ट्रिय राजमार्गहरूको मर्मत सम्भार र स्तरोन्नति सबै गरेर पुलहरू सबै गरेर करिब करिब 100 करोड जतिको बजेट प्राप्त भएको छ।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो होइन, बजेट कार्यक्रम सबै थिए, भनेकै समयमा योजनाहरू सम्पन्न भए कि भएनन्, समग्रमा कस्तो रह्यो, वित्तीय भौतिक लगायतका प्रगतिहरू के गर्न सक्यो सडक डिभिजनले?
अब यो सडक डिभिजनको प्राथमिक जिम्मेवारी भनेको राष्ट्रिय राजमार्गहरूको मर्मत सम्भार गर्ने हो। तथापि राष्ट्रिय राजमार्गभन्दा बाहिरका सडकहरूको पनि योजनाहरूको कार्यक्रमहरू आएका थिए। सल्यान र दाङ जिल्ला गरेर करिब 27वटा योजनाहरू थिए, साना 1 करोडदेखि 1.5 करोडसम्मका, कुनै 25 लाखका पनि थिए। यिनी सबै योजनाहरू हामीले सम्पन्न गऱ्यौँ। जे होस् समयमै ठेक्कापट्टा आह्वान गरियो, प्रक्रिया सुरु गरियो र सम्पन्न गरियो। र राष्ट्रिय राजमार्गहरूको मर्मत सम्भारको कार्यहरू पनि उपलब्ध स्रोत साधनको अधीनमा रही उल्लेखनीय रूपमा नै सम्पन्न गऱ्यौँ।
कति प्रतिशत भएको थियो सर भौतिक?
यसमा हामीले करिब करिब 92% आर्थिक प्रगति हासिल गऱ्यौँ भने भौतिक चाहिँ दिएको सालबसाली ठेक्काहरू सम्पूर्ण मर्मत सम्भार गऱ्यौँ।
हजुर
जे होस् सारभूत रूपमा हामीले सबै कामहरू सम्पन्न गऱ्यौँ।
सर, तपाईँहरूले हेर्नुपर्ने दाङ र सल्यान जिल्ला होइन, अहिले यो आर्थिक वर्षमा सल्यानमा बढी काम हुन्छ अथवा दाङमा के छ सर?
यो वर्ष दाङमै बढी छ, सल्यानमा कम छ।
हजुर
जस्तो अहिले यो वर्ष जो राष्ट्रिय राजमार्गभन्दा बाहेकका योजनाहरू जो छ त्यो चाहिँ सल्यान जिल्लाभरि दुईटा सडक मात्रै छन्, 3-3 करोडको दुईटा, मार्के भन्ने ठाउँमा छ, एउटा कालीमाटीतर्फ छ, सल्यानको दुईटा छ। अरू 5वटा भनेको दाङ भ्यालीमा मात्रै छ, देउखुरी भ्यालीमा पनि छैन। यो भनेको अतिरिक्त जिम्मेवारी अनुसारको योजनाहरू हुन् र अन्य हिसाबमा पनि राष्ट्रिय राजमार्गको बजेटको हिसाबमा पनि सल्यानभन्दा दाङमा नै वेटेज बढी छ।
सर, अहिले एमसिसीले भालबाङदेखि लमाईसम्म जुन सडक बनाइरहेछ नि होइन, 4 लेन 2 लेनका कुराहरू उठिरहेछन्, हजुरलाई थाहा छ होइन, त्यो तपाईँहरूकै कार्यक्षेत्रमा पर्छ होइन, तपाईँहरूको भूमिका अथवा सहजीकरण समन्वय के भएको छ उहाँहरूसित के छ?
हजुर, यो एमसिएको यो योजना तर्जुमा हुँदादेखि नै यो डिभिजनको चाहिँ समन्वयकारी भूमिका मात्रै हो। एमसिए भनेको छुट्टै एउटा संस्था हो र उसले सडक विभागसँग समन्वय गरेर योजना तयारी गर्ने हो। विगत 4-5 वर्ष अगाडिदेखि नै यसको तयारी सुरु भएको थियो। अब त्यो सिलसिलामा त्यति बेला नै प्रोजेक्ट डिजाइन हुँदादेखि नै डेडिकेटेड टु लेन भन्छन्। डेडिकेटेड टु लेन भनेको 7 मिटर बिचमा गाडी गुड्ने पिच र दायाँ 2.5 र बायाँ 2.5 गरेर 5 मिटर थप सोल्जर जो चाहिँ कालोपत्रे नै हुन्छ, डेडिकेटेड टु लेन भनेपछि 12 मिटर जति पिचको बाटो हुने गरी यो योजनाको विकास भएको बुझिएको छ। र अहिलेसम्म चाहिँ निर्माण व्यवसायी छनौट भएको अवस्था पनि बुझिएको छैन। हामीले चाहिँ बढी नै आशावादी भएर सायद असार।
सर विवाद पनि भयो नि सर, फोर लेन हुनुपर्छ भनेर, त्यसमा चाहिँ केही तपाईँहरूले भन्नुपर्ने, केही सुझाव दिनुपर्ने हुन्छ सर उहाँहरूले यसको बारेमा?
अब त्यो विवादको बारेमा त मैले खासै केही सुझाव दिन सक्ने गर्ने अवस्था छैन। किन भन्दा यो एउटा समयमा यो प्रोजेक्ट कसरी बनाउने, के गर्ने, कति लेनको गर्ने भनेर सार्वजनिक सुनवाई भएर अगाडि बढेको कुरा हो। त्यो पनि फेरि अमेरिकी सरकारसँग एमसिसीसँग नो अब्जेक्सन लिइसकेर प्रोजेक्ट फर्मेसन भएको कुरा हो। अब अहिले पछिल्लो समय के विवाद हो, अब जस्तो 2 को ठाउँमा 4 भन्ने कुराहरू त्यो चाहिँ मलाई खासै छैन त्यसमा।
सर लमाई कोइलाबास सडक खण्डमा बनेका संरचनाहरू हटाउने भन्ने कुरा पनि थियो नि सर गएको आर्थिक वर्षमा, फेरि अहिले यो साम्य भएको अवस्था छ, के भन्नुहुन्छ सर?
यो साम्य भएकै छैन। आज मात्रै मैले लमही नगरपालिकालाई अनुरोध गरेको छु। तत्कालीन समयमा अब लगभग 1 वर्ष 1 महिना जति भइसक्यो, पोहोर साल साउनको 29 गते सूचना निकालिएको रहेछ। अनि त्यो सूचना कार्यान्वयन नगर्नको लागि सम्मानित उच्च अदालत तुलसीपुरमा पनि अन्तरिम आदेशको लागि निवेदन पेश भएको रहेछ र त्यहाँबाट अन्तरिम आदेश जारी हुनु जरुरी छैन, यो खारेज हुनुपर्छ भन्ने हिसाबले त्यहाँबाट डिसिजन भएको अवस्था थियो। तत्पश्चात फेरि सर्वोच्च अदालतमा पनि अन्तरिम आदेश सायद उत्प्रेषण हो कि परमादेश यस्तै रिट दर्ता भएको थियो। त्यसको छलफलमा पनि हामी उपस्थित भएका थियौँ र त्यसको अन्तरिम आदेश पनि निरन्तरता नहुने जानकारी फैसला भइसकेको छ। यसको मतलब त्यो सूचनालाई कार्यान्वयन गर्नको लागि अब बाधा छैन र सडक अतिक्रमण हटाउने जिम्मेवारी सम्बन्धित प्रदेशको र स्थानीय तह नगरपालिका वा गाउँपालिकाको पनि छ, जो चाहिँ सार्वजनिक सडक ऐन 2031 को दफा 18 ले त्यसको अधिकार दिएको छ। र सडक अतिक्रमण हटाउनु हामी सबैको जिम्मेवारी हो। नगरपालिका, प्रदेश, पत्रकार, हामी सबैको एकमुष्ट प्रयासले सम्भव छ र यो संस्कारको रूपमा विकास गर्नुपर्छ र सडक अतिक्रमण हटाउनुपर्छ, सेलाएको होइन। यो अब तुरुन्तै समन्वय बैठक बसालेर सडक अतिक्रमण हटाउनेछौँ।
सर महेन्द्र राजमार्गमा फेरि 25-25 भन्नुभएको थियो, त्यसको के भइरहेछ सर?
महेन्द्र राजमार्गको पनि 25 मिटर भनेको राष्ट्रिय राजमार्गको फासला नै 25 दायाँ 25 बायाँ नै हो। तर अब अहिले हामीले तत्काल महेन्द्र राजमार्गको केही ठाउँहरूमा जस्तो अतिक्रमण भएको ठाउँहरूमा पनि सूचना जारी गरेको छौँ। जस्तै भालुवाङ बजारमा पनि सानोतिनो खुद्रा व्यवसायीहरूले गर्दाखेरि सवारी आवागमनमा असर गरेको, ट्राफिक सुरक्षामा असर गरेको, प्रतिकूल प्रभाव पारेको भनेको भएर त्यो क्रियाकलापहरू रोक्नको लागि हामीले नगरपालिकालाई अनुरोध गरेको अवस्था छ।
सर समन्वय सहकार्यको कुरा थोरै गर्नुभयो तपाईँले होइन, ट्राफिकसित अब अन्य विभिन्न निकायसित पनि गर्नुपर्छ, तपाईँ आइसकेपछि कसरी अगाडि बढाउनु भएको छ, यसको उपलब्धि के भएको छ सर?
हजुर, म आइसकेपछि अब धेरै एकदमै ड्रास्टिक नयाँ बिजनेस प्रोसेस रिइन्जिनियरिङ भन्ने हिसाबले त त्यस्तो केही गर्न सकिएको जस्तो लाग्दैन। तर सडकको अतिक्रमण हटाउने अथवा अतिक्रमण रोक्ने, सडकलाई संरक्षण गर्ने कुरामा हाम्रो प्रदेश र स्थानीय तहसँग बराबर समन्वय जरुरी छ र यस लगायत ट्राफिक प्रहरी, प्रशासन, प्रहरी सबैसँग समन्वयको जरुरी छ।
तपाईँहरूले जेब्रा क्रसिङ होइन सर, त्यसै गरेर ट्राफिक साइनहरू पनि बेला ठाउँ ठाउँमा राख्नुपर्ने सडकमा हुन्छ नि सर, त्यो सबै देखिएन दुईटा जिल्लामा सर, पर्याप्त मात्रामा छैन।
हजुर, अब यस्तो छ हो, अब हामीसँग उपलब्ध स्रोत साधनको अधीनमा रहेर काम गर्नुपर्ने हुन्छ। जस्तो ट्राफिक सुरक्षासँग सम्बन्धित गत वर्ष आएको बजेटबाट हामीले लमैदेखि घोराईसम्मको सडकमा रङरोगन गऱ्यौँ, सेन्टर लाइन मार्किङ गऱ्यौँ, एज लाइन मार्किङ भन्छ नि त्यो गऱ्यौँ। त्यसपछि त्यहाँ चाहिँ केही ट्राफिक साइनहरू राख्दैछौँ अनि त्यसमा हामीले ठाउँ ठाउँमा एकदम अप्ठ्यारो मोडहरूलाई खुकुलो पार्ने कामहरू पनि गर्दैछौँ। तर अब हजुरले भने जस्तो हाम्रो दुईटा जिल्लाको राष्ट्रिय राजमार्गहरूमा पुरै पुग्ने गरी चाहिँ सबै ट्राफिक साइनहरू, जेब्रा क्रसिङहरू राख्ने गरी बजेट आएको छैन। तर यसपालि हामी कमसेकम ट्राफिक साइन पोस्टहरू कहाँ कहाँ छ एकत्रित गरेर बनाएर रिप्लेस गर्ने योजनामा छौँ।
सर यो लोबिडका कारणले गर्दा गुणस्तरीय काम हुन सकेको छैन भनेर जनताले गुनासो गर्नुहुन्छ, तपाईँ त प्राविधिक हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, के भन्नुहुन्छ यो बारेमा?
लोबिट समस्या नै हो। लोबिट गर्दाखेरि हामी पनि अब यो समस्यादेखि हुनै छौँ। लोबिट हुनु भनेको चाहिँ हामीले योजना कार्यान्वयन गर्नको लागि कठिनाइ नै भोग्नु हो।
जसरी लो विड नगर्दा र गर्दाकोमा हामीले निर्माण व्यवसायबाट गुणस्तरीय कामहरू प्राप्त गर्नको लागि आकाश पातालको परिश्रममा भिन्नता हुन सक्छ। खालि लो विड हुँदाखेरि चाहिँ हाम्रो प्राविधिकहरूको फ्रिक्वेन्सी बढ्नुपर्छ, सुपरभिजन बढाउनु पर्ने हुनसक्छ।
निर्माण व्यवसायहरूलाई कारवाही पनि तपाईँहरूले गर्नुपर्छ यदि काम ठिक समयमा गएनन् भने, लापरवाही गर्न लाए, अल्पत्र पार्न लाए योजना भने। गएको आर्थिक वर्षमा के कति गर्न सक्नु भएको थियो सर?
गएको आर्थिक वर्षमा विशेष गरी यो वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत र सडक बोर्डबाट विनियोजन भएको राष्ट्रिय राजमार्गभन्दा बाहेकका योजनाहरू जो मैले 27वटा थिए भने सल्यान र दाङमा गरेर यिनीहरूको सुरुमा सम्झौता गर्दाखेरि जेठको मध्यतिर अवधि राखिएको थियो। अब यदि कसैले इन्टेन्सनल्ली नियतवश पनि आफूले अरू ठाउँमा काम गर्ने, हाम्रो काममा लापरवाही गर्नेहरूले ढिलो गरेकालाई चाहिँ हामीले हर्जना लगाएर फाइनल गरेका थियौँ। तर सुखद कुरा के हो भने अधिकांशले हाम्रो निर्माण कार्यहरू सम्पन्न गरिदिनु भयो, त्यसमा त म आभारी छु।
सुशासन कायमका लागि पनि तपाईँले गर्नुपर्ने हुन्छ धेरै कुराहरू होइन, कर्मचारी व्यवस्थापनका कुराहरू, निर्देशनका कुराहरू होइन सर, अनलाइन सिस्टम प्रभावकारी राख्ने कुराहरू सबै भएको छ सर आइसकेपछि।
हजुर। अब सुशासनको कुरा चाहिँ मैले पनि आफू आइसकेपछि केही थप गर्न खोजेकै हो। जसरी अब सूचना प्रभावको कुरा, प्रवाहको कुरा, हाम्रो अब सामाजिक सञ्जालहरूमा आफ्नो सूचनाहरू छिटोभन्दा छिटो प्रवाह गर्ने, सडक बन्द हुँदा सूचना दिने, सडक खुल्दा सूचना दिने, यो कुराहरू पनि गरेका छौँ। र जो सुशासन प्रबन्धनको लागि पनि केही भूमिका खेले जस्तो लाग्छ। सेवाग्राहीहरूको कामहरू छिटोभन्दा छिटो प्रम्प्टली गर्न खोज्ने त्यो चाहिँ हामीले गरिराखेका छौँ।
अन्तमा सर, भावी सोच योजना केही रहन्छ हाम्रो सडक डिभिजनको, भविष्यमा कसरी काम गर्दा राम्रो प्रतिफल पाउन सकिएला?
हामी गत वर्ष पनि धेरै कामहरूको तयारीकै क्रममा रहेका थियौँ। त्यसको तयारीको रिजल्ट अब देखिँदैछ। जसरी घोराई तुलसीपुर सडक 4 लेनको कामहरू अब सुरु हुन बेला भयो। त्यसपछि राप्ती राजमार्गको पनि गत वर्ष हामीले बहुवर्षीय ठेक्का सहमति ल्याएर त्यसको सम्झौता गरिसक्यौँ र काम हुँदैछ, जो चाहिँ हर्नेटीदेखि राम्री र खारखोलादेखि अगाडिको पोर्सन, खारखोलासम्मको पोर्सन करिब 10 किलोमिटरको कामहरू पनि हुँदैछ। अनि लमैदेखि घोराईसम्म आउने बाटोमा जस्तो सम्धि मोड, सरी यो मसोट खोलाको मोडहरू अत्यन्त अप्ठ्यारो छ, त्यसलाई चाहिँ चौडा पार्न सकिन्न। त्यो भएर मसोट खोलाभन्दा अलिकति तलबाट अर्को परिपूरक मार्गको रूपमा हामीले विकास गर्ने भनेर त्यहाँदेखि चौपट्टा निस्किनको लागि 6 किलोमिटरको जो बाटो छ त्यो र लमैदेखि त्यो ठाउँ अनि चौपट्टादेखि घोराईसम्मको 4 लेनको लागि डिपिआरको तयारी, डिपिआर हुँदैछ, सर्वे गरेर गइसक्नु भएको छ, विभागबाट डिपिआर गराइयो। अनि अब हामी चाहिँ यो घोराईको कटुवा खोलादेखि बबैतर्फ पनि 4 लेनको लागि बहुवर्षीय ठेक्का सहमतिको फाइलको तयारी गर्दैछौँ। त्यसपछि मसोट खोलाको हामीले यो बिचमा धेरै नै हामीलाई अप्ठ्यारो पार्यो त्यो समयमा, यो मसोट खोला जीर्ण भएको हुनाले त्यसमा चाहिँ 2 लेनको पुलको मागको तयारी गरिराखेका छौँ। सायद अब अहिलेको तयारी फेरि अर्को आर्थिक वर्षमा देखिन्छ। गत वर्षको तयारीको अहिले देखियो, जसरी अब घोराई तुलसीपुरको कामहरू सुरु हुँदैछ, राप्ती राजमार्गको कामहरू सुरु हुँदैछ, तर अरू चाहिँ डिपिआर बन्दैछन्, नेक्स्ट इयरमा त्यसको प्रभाव देखिन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।
हस्, नमस्कार।